नमस्कार किसान दाजुभाइ तथा दिदीबहिनीहरू, म विमल न्यौपाने, न्यौपाने एग्रो फार्मको सञ्चालक। विगत 7-8 वर्षदेखि नै मैले लोकल कुखुरा पालन गर्दै आइरहेको छु। यदि तपाईँहरू पनि नयाँ किसान हुनुहुन्छ भने नयाँ किसानको लागि यो भिडियो मैले लिएर आएको छु। लोकल कुखुरा भनेको के हो भन्ने कुराबाट सुरु गरौँ सुरुमा चाहिँ, होइन। लोकल कुखुरा भनेको हाम्रो परम्परागत रूपमा नेपालमै पाल्दै आएको लोकल कुखुरा भनेर सबैले भन्छन्। तर हामीले चाहिँ यो कुखुरालाई चाहिँ अलिकति मिनिमाइज गरेर र हेभी खालको लोकल कुखुरा, भाले पनि च्याप्प भाले 2.5 किलोदेखि 2 किलो 200 300 400 ग्रामसम्म आउने खालको भाले यसलाई जनाउँछ। हाम्रो अहिले चाहिँ यो व्यावसायिक हिसाबले हामीले लोकल कुखुरा पाल्दै आएका छौँ भने कम्तीमा पनि तपाईँको राम्रो वेट हुने खालको साकिनी भन्दा पनि हाइब्रिड खालको लोकल कुखुरा तपाईँले पाल्न पर्ने हुन्छ। त्यसरी पाल्नुभयो भने तपाईँलाई व्यावसायिक हिसाबले पनि एकदमै राम्रो मुनाफा नाफा दिन्छ त्यसरी, होइन। अनि अर्को कुरा भनेको यसको विशेषताहरू पनि मैले थोरै जानकारी दिएँ। यसको चाहिँ तपाईँको ब्रोइलरभन्दा अलिकति तपाईँको हेभी हुने, हेभी के अरे ब्रोइलरभन्दा, सरी, ब्रोइलरभन्दा तपाईँको रोग प्रतिरोधात्मक क्षमता पनि एकदमै राम्रो हुने। अनि थोरै दानामा पनि तपाईँले घरायसी दानाहरूको युज गरेर र मजाले पाल्न सकिने हुन्छ एउटा कुरा। अर्को कुरा भनेको यसको मासु स्वादिलो एकदमै र औषधिहरू पनि युज गर्न नपर्ने खालको हुन्छ। अनि यसका खर्च अब फाइदा बेफाइदामा पनि केही कुराहरू गरौँ। फाइदा बेफाइदा भनेको तपाईँको दाना खर्च कम हुने, अनि त्यसपछि तपाईँको ब्रोइलर जसरी छिटो नबढ्ने बेफाइदामा चाहिँ, होइन। अनि रोग पनि कम लाग्ने हुन्छ अर्को फाइदामा। एउटा बेफाइदामा चाहिँ अन्डा उत्पादन पनि हुने हुन्छ, अनि व्यवस्थित नगरी घाटा पनि हुनसक्छ है। यो एउटा मेन कुरा भनेको व्यवस्थित गरेर र पाल्न पऱ्यो, खोर जहिले पनि सुक्खा हुनु पऱ्यो। त्यसरी भयो भने तपाईँहरूले कुखुरा मजाले पाल्न सक्नुहुन्छ, होइन। तपाईँले गाउँघरमै अलिअलि मकै खुवाएर पनि पाल्न सक्नुहुन्छ। त्यसरी पाल्दाखेरि चाहिँ तपाईँहरूले व्यावसायिक हिसाबले अलिकति राम्रो हुने चाहिँ हुँदैन। त्यसरी पाल्दाखेरि चाहिँ तपाईँको अथेन्टिक हिसाबले गाउँघरकै हिसाबले पालेको भनेर जानकारी त्यसरी बुझिन्छ है त। अनि नयाँ किसान, तपाईँ यदि नयाँ किसान हुनुहुन्छ भने सुरुमा जहिले पनि ए ग्रेडको चल्ला रोज्नु होला है। ए ग्रेडको चल्ला कसरी रोज्ने भनेर भन्नुहुन्छ भने आधिकारिक फार्म, उसलाई तपाईँ काठमाडौँभन्दा भ्याली हुनुहुन्छ, हामी काठमाडौँमा छौँ, होइन, हामीसँगै चल्ला हाल्न चाहनुहुन्छ भने हामी काठमाडौँमा छौँ, काठमाडौँ नजिक भक्तपुर ललितपुरमा हुनुहुन्छ भने तपाईँहरू आएर र हाम्रो फार्म भिजिट गरेर मजाले चल्ला हेरेर र माउ हेरेर र चल्ला अर्डर गरेर जान सक्नुहुन्छ भने, काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने अथवा भ्याली बाहिरबाट तपाईँहरूले चल्ला अर्डर गर्दै हुनुहुन्छ भने मसँगै पनि चल्ला अर्डर गर्दाखेरि तपाईँले भिडियो कल गरेर ल तपाईँको माउ देखाउनुहोस् त मलाई भनेर भिडियो कल गरेर सर लाएर र भिडियो कल गरेर माउ देखाएर मात्र चल्ला अर्डर गर्न पर्ने हुन्छ। त्यस्तो भयो भने तपाईँहरू फस्ने सम्भावना एकदमै कम हुन्छ, होइन। अनि यसको अब अर्को कुरा भनेको बजार मूल्य तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। बजारमा तपाईँको अहिले भाले 600 रुपियाँ केजीले मजाले बिकिरहेछ भने पछि अब यो अन्डा झारिसकेको पछि 350देखि 400, अब नत्र अन्डा झारि नसकेकोदेखि पछि 450, 400देखि 450सम्म मजाले बिकिरहेछ। त्यसरी बेच्दाखेरि मजाले तपाईँहरूलाई नाफा नै हुन्छ है, मजाले नाफा नै हामीले नै कमाइरहेछौँ, नत्र विगत 7-8 वर्षदेखि लोकल कुखुरा पालेर बस्नु चाहिँ भइँदैन थियो। त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि लोकल चल्ला हाल्दै हुनुहुन्छ भने एकदमै राम्रो फार्मबाट मात्रै हाल्नु होला भन्ने चाहन्छु मैले चाहिँ है। अब यसलाई चाहिँ अब अर्को कुरा, अब अरू के कुरा गरौँ, त्यही नै हो, अन्डा पनि एकदमै राम्रो पार्छ। अनि अर्को कुरा किसानहरूले के भन्नुहुन्छ भने नयाँ किसानहरूले मैले चल्ला हुर्काउनै सकेन सर, कसरी हुर्काउने, चल्ला धेरै मऱ्यो भन्नुहुन्छ। चल्ला हुर्काउनको लागि खोर पहिले तातो हुनुपर्छ है। तपाईँहरूको वरिपरि यो खोरको वरिपरि मजाले सुरुमा पर्दा लाउने, होइन, यो वरिपरि खोरको वरिपरि पर्दा लाउने, फुल पर्दा लाउने चल्ला ब्रुडिङ गर्दाखेरि। ल मानौ तपाईँको खोर यत्रै छ, होइन, फुल पर्दा लाउने। अनि मानौ तपाईँले 1000 चल्ला हुर्काउँदै हुनुहुन्छ भने ऊ पारीको एक खन्ड मात्रै मजाले यताबाट सर लग्ग बारिदिने, होइन, हावा नछिर्ने तरिकाले यताबाट बारिदिने। अनि थोरै ठाउँ मात्र बनाउने, थोरै ठाउँ बनाएर र हुर्काउनु भयो भने तपाईँको त्यहाँ अनि त्यसपछि तपाईँले बल्बहरू लगभग 12वटादेखि 14वटा बल्ब, 200 वाटको बल्ब झुन्नाए पनि हुन्छ, अथवा तपाईँहरूकोतिर तपाईँको ऊहरू के अरे काठको धुलोहरू पाउँछ। अनि तपाईँको फर्निचरहरू एरिया छ, फर्निचर छ भने चाहिँ तपाईँहरूले मजाले त्यहाँ फर्निचरमा गएर काठको धुलोहरू कलेक्सन गरेर ल्याएर र भुसी चुलो पनि युज गर्न सक्नुहुन्छ। भुसी चुलो युज गर्दाखेरि तपाईँको कस्ट एकदम कम हुन जान्छ। कस्ट कम भयो भने तपाईँको नाफा पनि।
थोरै भयो भने थपिन्छ है। त्यही हो हाम्रो, यही नै हो हाम्रो कुखुराहरू। तपाईँहरू पनि लोकल चल्ला पाल्दै हुनुहुन्छ र लोकल चल्ला पाल्ने सोचमा हुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले विगत 7-8 वर्षदेखि नेपालको अल नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डेलिभरी गरिराखेका छौँ। त्यही नै हो भन्दै आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।